सेवा नमस्ते सम्पूर्ण मेरो देश तथा विदेशमा बस्नुभएको मेरो युट्युब परिवारहरूमा फेरि पनि स्वागत छ हजुरहरूलाई। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु साथीहरू। अनि आज चाहिँ नयाँ दिन नयाँ भिडियोको साथ आइसकेको छु। म चाहिँ हजुरहरूको प्यारी निशाना राई। अनि त्यस पछाडि आज चाहिँ कस्तो खालको भिडियो भन्नुहुन्छ भने आज चाहिँ मेरो छोराको छेवार तेस्रो कर्मको पहिलो दिन। अस्ति चाहिँ हामीले दाउराहरू पातहरू सिलाएर है तयार गरेको थियौँ। अनि आज चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि कार्जोको पहिलो दिन।
आँगन सानो भएर
अनि त्यस पछाडि यो मैले भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ सबै कुरा चाहिँ मैले समेट्नु खोजेको, एउटा मेमोरी हुन्छ पछि गएर भनेर। तर साथीहरू, आफ्नो घरमा कार्जो गऱ्यो भने चाहिँ आफैले चाहिँ समेट्नु नसकिँदो रहेछ। अनि त्यस पछाडि मैले भिडियो अलिअलि गरेको थिएँ, अनि अरूले नि अलिअलि गरिदिनु भएको थियो। अनि त्यही कारणले चाहिँ यो भिडियोलाई मैले जोडेर हाल्दैछु साथीहरू। आज चाहिँ हाम्रो गाउँघरतिरको चलन चाहिँ के छ भन्नुहुन्छ भने कार्जो भोलि भने अघिल्लो दिन चाहिँ सबै छरछिमेकीहरू आएर चाहिँ यसरी सघाउ घाउ गर्ने हुन्छ। अब जस्तो कि मेरोमा भयो भने अरूले आएर गर्नुहुन्छ, अरूकोमा भयो भने म आफू गएर गर्नुपर्छ। अनि आज चाहिँ मेरो घरमा यस्तो कार्जो शुभ कार्य भएको कारणले चाहिँ यहाँनिर सबैजना इष्टमित्रहरू छरछिमेकीहरू आएर चाहिँ सघाइ पघाइ गर्नुहुँदैछ साथीहरू। अनि आज चाहिँ रोटीहरू राँगाहरू काट्ने दिन परेको हुँदाखेरि चाहिँ सबैको सहयोग मार्फत हामीले चाहिँ यसरी कार्यको लागि तयार गर्दैछौँ। अनि दिदी पनि आएको छ, मेरो दिदी पनि। अनि त्यस पछाडि यहाँनिर चाहिँ बोजूहरूले रोटी पकाउनु हुँदैछ। यसपालिको रोटी चाहिँ के कस्तो दामी दामी भइदिएको, सुरुबाटै लाएदेखि नै नबिग्रिकन कस्तो राम्रो राम्रो बनाइदिनु हुँदैछ साथीहरू। अनि त्यस पछाडि चार ठाउँ रोटी चाहिँ पकाउनु हुँदैछ। अनि म चाहिँ अरू नै कामहरू यसो धन्दाहरू गर्दैछु। अनि त्यस पछाडि गफ हँसाउँदै काम गर्दैछ कि यता चाहिँ। अनि यता चाहिँ कसैले यो चाहिँ रोटी रक्सी खाने ठाउँ, पाहुना अथवा छरछिमेकीहरू सबैजनाको लागि। अनि यता चाहिँ राँगा काट्नु हुँदैछ।
आरी पनि राखेको
यो चाहिँ बेलुका हामीले पिठो कुटीवरी भिजाउ राखेको भनौँ न,
लुटी बाँधेर आरी पनि राखेको छु।
पिठो पुस्दा पुस्दै के के हुँदैछ सातो गयो।
भिजाइ राखेको। अनि यसरी हामीले तयार गर्दैछौँ साथीहरू। यहाँ चाहिँ राँगा काट्नुलाई तयार गर्नु हुँदैछ। अर्को पनि दुईवटा राँगा, एउटा चाहिँ काटिसकेर अर्को अब चाहिँ यहाँ फेरि सुरु गर्नु आँट्नुभयो साथीहरू। अनि यो चाहिँ ट्रेन, यहाँ ट्रेन टाँगेको छौँ हामीले चाहिँ यता तल घर यता। अनि यो चाहिँ अन्तिममा हाम्रो डेकोरेसन सके पछाडि चाहिँ यो भिडियो साथीहरू यस्तो छ है हाम्रो घर। यस्तै भए पनि यसरी हामीले चाहिँ यसरी तयार गर्दैछौँ।
हाम्रो चाहिँ यहाँनिर पुरै यस्तो काम पो हुँदैछ धमाधम। यता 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 छ टोलीहरू पुरै
तपाईँको टाइम कति हुने हो? ए कामको टाइम कति, 2 महिना 4 महिना कति हुने हो सर?
पुरै यहाँ यसो गर्दैछौँ हामी चाहिँ।
रोटी खाऊ।
रोटी खानु पनि गाह्रै पर्ने भयो।
4 महिना। नुर सरसँग तपाईँको कन्ट्याक्ट हुँदैछ?
आउनु चाहिँ नि रोटी खाऊ ज्यान बनाऊ।
अँ।
मेरो चाहिँ यता न अर्पण, यहाँ टोपी लगाइदेऊ न।
आरी पनि राखेको
अर्पण, यहाँ मलाई टोपी लगाइदेऊ न, आउँछु त।
लुटी बाँधेर आरी पनि राखेको छु। ल ल ल ल ल ल, गुड नाइट, बाई।
पिठो पुस्दा पुस्दै के के हुँदैछ सातो गयो।
ल ल ल ल ल, छिटो आउँछ।
तर लाउ न।
ल अँ।
हो, ए अगाडिबाट।
ल भन्नु न, खोर्सानी ल्याइदिएको होला कि अघि नै सामान छोडेको।
छिटो आउन तिमी चाहिँ आउँदा यार। ल ल
प्याज पनि छ नि त्यहाँ।
ए हो, अनि यो कति चाहिँ मगाएको प्याज चाहिँ
ल ल ल।
टमाटर हौ, टमाटर।
घर छिरी यहाँ पानी लाउनु न, यहाँ नदेखाउनु नि हौ। चामल टोपी हो, कस्तो खालकोहरू हौ छ त्यो भिडियो चाहिँ जे पायो त्यही नलाउने।
मेरो चाहिँ भर्खर यस्तो हुँदैछ।
अनि होइन
ऊ हेल्पर ऊ माइजू छ, अनि खोइ हेल्पर, हाम्रो त हेल्परै छैन।
त्यही हो नि।
यस्तै पाराले क्या त मिसिनमा ठुलो ताई हुन्छ कि छवटासम्म अट्छ, ठुलो ताई हुन्छ।
त्यस्तो हामी किन्नुपर्छ होला अब।
अनि त्यो एउटा मिसिनले सयै लायो सयै लायो त्यत्रो त्यो हुन्छ क्या त्यस्तो
दिनुपर्छ।
यस्तो हुन्छ जस्तो लागेको छ, यस्तो गरेर स्याट सट।
हो। हाम्रो सम्झिनीले पार्नु भएको काठमाडौँमा हेरेको त्यो ऊ जस्तै हुँदो रहेछ, बाटा जस्तै पाएको। अनि त्यो दुलो हुन्छ तल, अनि त्यो ट्याक्कै टालिँदो रहेछ, त्यो उचाल यसरी थिचेपछि उचालिँदो रहेछ। अनि त्यो अलिकति यता तार्नु त
पल्टाउँदै निकै टाइम हुने है।
स्वात्तै स्वात्तै लायो। अनि खिर्मिचा पिर्लिचा अर्कोजनाले पल्टा। हाम्रो सम्झिनीको ताई पनि सानै छ, यस्तै हाम्रोतिरको जस्तो, तर त्यो मिसिन छ क्या। ल बेच्नु अरे सेलरोटीको ऊ आउँछ अरे, अर्डर आउँछ अरे।
बेच्नु हुनु त है।
बिहानभरि मेरो नम्माले पिठो कुटिदिएर हिँडिदिएर
तेल अलिक भयो कि नभए
आफै पो डढिन्छ।
अनि 11 पातीको पो त हाम्रो रोटी। 12 पाती।
मैदाले समात्दा नि बाह्रै पाथी गएको नि।
रुएर म चाहिँ मरेँ कि।
तर
1 2 3 4वटा
दुःखले रुको चाहिँ होइन, धुँगाले चाहिँ रुको होइन।
यहाँ चाहिँ म गिर्खी भएर हेरेँ।
अब कति छ बाँकी? छ होला नि।
बाँकी अब यति नै होला, उ त्यहाँलाई यति नै होला नि।
कम्ता छिटो बोजूले त घुमाउनु हुँदैन रहेछ। आऊ स्वाइँ एकै तालमा एक सेकेन्डमा चाहिँ घुमिसक्ने रहेछ।
आगोको रात सानो छ त नि, नभए त बोजूले मिलाई मिलाई लाएर। तर रोटी त राम्रो छ है।
मिलमा पिसेको आधी खस्रो खस्रो बनायौँ, आधी मैदा बनायौँ।
चामल चाहिँ गेडे बनाएर कस्तो राम्रो
डाम्रिँदैन, यस्तो मजाको छ त।
सलुजा रोटी झिक्नु
पारेको छैन सल्जा दिदीले?
अघि पारेको नि एउटा।
पार्नु छैन, झन् पारा भनेको।
म रोटी पकाउनुमा पास।
ला दुईजना नयाँ मान्छेहरू आज पास।
उता देखाउनु न।
ए बिस्तारो बिस्तारो रि नगर्नु। आमा रोटी चाहिँ है सल्जा दिदी।
कस्तो मजा मजाको भयो। यति नै
हाम्रो प्रडक्ट हो।
दुईजनाको जोस
रोटी चाहिँ सबभन्दा स्टल नम्बर 1 मा खतरा है।
हो आमामा यस्तै भयो भने झन्
कहिले आउँदा त्यो तेल
लाउनु न सल्जा दिदी एकचोटि।
फेरि लाउने त हाम्रो अन्थानाले जुत्ता चाहिँ लाएर।
यता चाहिँ राँगाहरू बनाउनु हुँदैछ।
हाम्रो चाहिँ चाँजो पाजो यसरी नै हुँदैछ। यहाँ गोठमा रोटीहरू पकाइँदैछ। आँगन सानो भएर।
यस्तो बेला चाहिँ हुनुपर्ने चाहिँ त्यो के भन्छ, इलास्टिकवाला हुनुपर्ने क्या। मान्छे धेरै हुँदाखेरि तन्काउने, अरू बेला यसो खुम्चाएर राख्ने।
अर्को लिएर यहाँ थपौँ त ल, अब थप्दैछु र छोटोले नि काम
हुन्छ, ल्याउनु पर्ने भयो
पर्दैन बाबु, यसैले पुग्छ, यसैले पातलो पातलो हान्नु
अझै माथि यतिको
यतिको आउँछ राजा। होइन, यो जान्छ नि, त्यो खस्छ नि त।
पस्दैन पसेपछि।
यो चाहिँ लामो चाहिँ अघि उमा हाल्नुपर्ने त।
होइन, एक ठाउँमा बस्छु म र मन्जिल लगेर जान्छु म।
अहिले नै कहाँ लाने हो यो?
मैले पनि राखेँ। दाजुले पढ्नु।
बच्चा ल यहाँ है।
साथीहरू, आज चाहिँ फर्स्ट डे है, अब भोलि चाहिँ अर्कै कार्यक्रम हुन्छ, त्यसको तयारीको लागि चाहिँ आज यसरी छरछिमेकीहरूसँग सबै मिलेर तयार गरिसक्यौँ साथीहरू। अनि आजको हाम्रो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन परे like, comment, share and subscribe गरिदिनु होला। हजुरहरूलाई अर्को भिडियोमा के कस्तो हुनेछ भोलि देखाउने नै छु। त्यति बेलासम्म हेरिदिनु भएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद। सहयोगी मनहरू, सहयोगी हातहरू अगाडि बढाइदिनु भएकोमा अझ धेरै हृदयदेखि नै मेरो पनि धन्यवाद भन्दै यो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनु नबिर्सिनु होला। गल्ती भए माफ भन्दै यो भिडियो यहीँ इन्ड गर्नु चाहन्छु साथीहरू। अर्को भिडियोमा हामी भेट्नेछौँ है फेरि। बाई बाई साथीहरू।